धर्मदर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म ममता काफ्लेको तर्फबाट नमस्कार। आजको यस कार्यक्रममा हामीले असाेज 11 गते आइतबारदेखि असाेज 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम मेष राशि। भौतिक सम्पत्ति तथा प्राकृतिक स्रोतको परिचालन मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। आय स्रोतका बाटाहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा लगानी गर्न सकिनेछ। माया प्रेममा थप प्रगाढता बढेर जानेछ भने दाम्पत्य जीवन सुखी रहनेछ। पढाइ लेखाइमा तपाईको नाम अग्रस्थानमा आउनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। बिहिबारबाट समय मध्यम रहेकोले गलत काम भुलेर पनि नगर्नुहोला, नराम्रो परिणाम भोग्नु पर्नेछ। स्वास्थ्य बिग्रने हुँदा कामहरू प्रभावित हुनेछन्, सचेत रहनुहोला। तर पनि लामो दूरीको विदेश यात्रा हुने तथा विदेशमा हुनेहरूले मनज्ञ धन सम्पत्ति जोड्ने ग्रहयोग रहेको छ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। विशेष गरी दैनिक उपभोग्य सामान, पानी तथा औषधिसँग सम्बन्धित व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। विद्यामा सोचे अनुरूप नै प्रगति हुनेछ। परिवार तथा आफन्तहरू तपाईको कामदेखि प्रसन्न हुनेछन्। सवारी साधन प्राप्त हुने योग रहेको छ। दाजुभाइबाट राम्रो सहयोग प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण झन कसिलो भएर जानेछ। सामाजिक क्षेत्रमा नाम, दाम तथा प्रतिष्ठा कमाउन सकिनेछ। सोमबार दिउँसोबाट बुधबार साँझसम्मको समय मध्यम रहेकोले मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। काम गर्दा ख्याल गर्नुहोला। सरकारी सेवामा झन्झटिला प्रक्रिया अवलम्बन गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। राज्यबाट गलत आक्षेपहरू लाग्न सक्छ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तर पनि बैंक तथा वित्तीय क्षेत्र, चलचित्र क्षेत्रसँग सम्बन्धित कामहरू, film, modelling, fashion designing, glamorous जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समय राम्रो रहेकोले महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्नको लागि अवसर जुर्नेछ। राज्य तथा राजनीतिमा सम्मानजनक उपस्थिति रहने हुनाले जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। नयाँ काम खोज्दै हुनुहुन्छ भने समयले रोजगार दिलाउने तथा काममा बढुवा हुने योग रहेको छ। अध्यात्म तथा धार्मिक क्षेत्रमा रुचि बढ्नेछ भने धार्मिक प्रतिष्ठान तथा मन्दिरतिर गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। यात्रासँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्थामा सुधार भएर जानेछ। पढाइ लेखाइमा तपाईको नाम अग्र स्थानमा आउनेछ। माता पिताको सहयोगले राम्रो काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। गीत संगीत क्षेत्रमा रुचि बढ्ने हुँदा केही समय रमाइलोतिर पनि समय खर्च हुनेछ। संचार जगत, information technology, software designing, stock exchange, charter accountant तथा व्यापार, हास्य व्यङ्ग्य, कलाकार, लेखक, साहित्यकार, राजदूत, चलचित्र क्षेत्रमा काम गर्नेहरूका लागि साताको अझ समय शुभ रहनेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। बुधबार साँझसम्मको समय मध्यम रहेकोले व्यापार व्यवसायमा नाफा कमाउन बढी नै सङ्घर्ष गर्नुपर्नेछ। कामको सवालमा उठ्ने गोप्य कुराहरू बाहिर आउन सक्ने हुनाले सजग रहनु पर्नेछ। श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्याले सताउने हुँदा काम गर्न अप्ठ्यारो हुनेछ। दिदी बहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। दिन मध्यम रहेको छ। बुधबार साँझबाट बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय गर्न सकिनेछ। धार्मिक स्थलको भ्रमण हुनेछ भने आफ्नो संस्कार तथा रीतिरिवाज जोगाउन समय लगानी गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात पार्न सकिनेछ।
पानीसँग सम्बन्धित जलसेना, हाइड्रो इन्जिनियर, पौडीबाज, तेल प्रशोधन, खेतीपाती, पशुपालन, कृषि, डेरी तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने अवसर आउनेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन मजबुत भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। पुरानो रोग निको भएर जाने तथा पुराना समस्या हल भएर जानेछ। सोमबार दिउँसोबाट शुक्रबारसम्मको समय मध्यम रहेकोले ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने यही बेलामा आय स्रोतका बाटाहरू साँगुरा हुनेछन्। खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग साना साना कुरामा मनमुटाव बढ्नेछ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। आजको दिन मध्यम रहेको छ, तर पनि सेना, प्रहरी, गुप्तचर, सुरक्षा संगठन, उद्योग व्यवस्थापन, मेडिकल, राजनीति, प्यारामेडिकल, रिसर्च, अध्यात्म, ज्योतिष, प्रशासनिक कार्य जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि साता उत्तम रहेको छ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो लाभ लिन सकिनेछ। सेयर बजार तथा सट्टाको व्यवसायमा विशेष लाभ लिन सकिनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्नाले सम्बन्ध सुदृढ रहनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको उपयोग मार्फत मनज्ञ धन ग्रहण गर्न सकिनेछ। सोमबार दिउँसोबाट बुधबार साँझसम्मको समय मध्यम रहेकोले मुद्दा मामिला तथा न्यायिक निकायबाट हुने निर्णयहरू पछिको लागि सार्नु नै उपयुक्त हुनेछ, किनकि फैसला तपाईको पक्षमा हुने छैन। खर्च बढ्नाले आर्थिक व्यवस्थापन गर्न असजिलो हुनेछ। पुराना समस्या पुनः बल्झिने तथा लाग्नेछन्, ध्यान दिनुहोला। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, तर पनि व्यापार व्यवसाय, वाणिज्य, लेखन, कला साहित्य तथा सबै खाले प्राविधिक, कम्युनिकेसन अफिसर, वकिल, राजनीतिक, शिक्षक आदि पेसा व्यवसायमा समय लगानी गर्नेहरूका लागि साता उत्तम रहेको छ। तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। समय राम्रो रहेकोले भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने तथा आकस्मिक धन सम्पत्ति प्राप्त हुने हुँदा सुख सागरमा रमाउने समय रहेको छ। शिक्षामा सुधार भई विगतका कमजोरीलाई सच्याउँदै चाहेको गन्तव्य पहिलाउन सहज हुनेछ। छुटिएका माया प्रेमहरू पुनः जोडिने अधिक सम्भावना रहेको छ भने नयाँ प्रेम प्रस्ताव आउनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायबाट मनज्ञ धन कमाउन सकिनेछ। आफन्त तथा सन्तानले प्रगति गरी तपाईलाई सम्झनेछन्। शत्रु तथा प्रतिस्पर्धीहरूलाई हरेक क्षेत्रमा परास्त गर्दै भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। मामा तथा मावली पक्षबाट तपाईको काममा भने जस्तो सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। कूटनीति, परराष्ट्र, राजनीति, राजदूत वा यस्तै कार्यमा आफूलाई अब्बल साबित गर्ने समय रहेको छ। त्यसैगरी स्पेस इन्जिनियर, खगोल विज्ञान, जेनेटिक इन्जिनियर, कपडा, कागज, प्रेस तथा मिडिया जस्ता क्षेत्रमा यो साता शुभ रहेको छ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले पढाइ लेखाइमा सूक्ष्म तरिकाले गरिएको अध्ययनले सकारात्मक नतिजा ल्याउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रबाट आउने आम्दानीले आर्थिक अवस्था मजबुत हुनेछ। आफ्नो मानिसबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। प्रेममा एकअर्कालाई विश्वास गर्न सकिने हुनाले आत्मीयता बढेर जानेछ। सन्तान पक्षबाट भने जस्तो सहयोग तथा सल्लाह पाइने तथा वंशवृद्धिको गतिलो योग रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। छोटो दूरीको यात्राको योग रहेको छ भने दाजुभाइबाट तपाईको काममा सहयोग हुनेछ। सोमबार दिउँसोबाट बुधबार साँझसम्मको समय मध्यम रहेकोले पहिलेका कमी कमजोरीहरूलाई सुधार्ने अवसर आउनेछ। ठूला तथा विशिष्ट योजनाहरू कार्यान्वयन गर्नका लागि केही समय पर्खिनु नै राम्रो हुनेछ। आफन्त तथा आमासँग सानो सानो कुरामा विवाद बढ्ने योग रहेको छ। कवि, दार्शनिक, लेखक, समालोचक, विचारक तथा गुप्तचर जस्ता क्षेत्रमा सफलता प्राप्त हुनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले आफन्त तथा शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने ग्रहयोग रहेको छ। दाजुभाइहरूसँगको सम्बन्धमा नयाँपनको विकास हुनेछ। विद्यामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा सन्तानको प्रगतिमा मन प्रसन्न हुनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ। छोटो दूरीको व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने आँट आउनेछ। बिहिबार र शुक्रबारको समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा जनताको काम गर्न हर कोसिस गर्दा गर्दै नसकिने हुँदा आलोचनाको शिकार हुने योग रहेको छ। सामाजिक मान सम्मानमा आघात पुग्ने योग रहेको छ। घर परिवारबाट टाढा हुनुपर्दा नरमाइलो लाग्नेछ। स्थायी सम्पत्तिमा विवाद आउनेछ। तर पनि प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, भूपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर तथा राज्यमा मन्त्री जस्ता पदमा रही काम गर्नेहरूका लागि साता राम्रो रहेको छ। तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि। समय राम्रो रहेकोले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ भने वित्तीय क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन्। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ। इमान्दारितापूर्वक गरिएको प्रयासबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। सरकारी धन तथा पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। चाहेको वस्तु तथा मनोकामनाहरू पूरा हुनाले मन प्रफुल्लित हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। छोटो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। परिवारका साथ सँगै बसेर मिष्टान्न भोजन ग्रहण गर्दै साता व्यतीत गर्न सकिनेछ। लामो समयदेखि रोकिएर बसेका चलचित्र तथा कलाकृतिसँग सम्बन्धित कामहरू पूरा हुनेछन्। न्यायाधीश, इन्जिनियर, डाइरेक्टर, सञ्चालक, म्यानेजर, अध्यक्ष वा चिफ एजुकेटिभ, व्यवस्थापन, मार्केटिङ, बीमा अकाउन्ट, बैंक तथा वित्तीय संस्था जस्ता क्षेत्रमा चाँडै सफलता प्राप्त हुनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। साता राम्रो रहेकोले सामाजिक काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने समाजमा सम्मानित हुने योग रहेको छ। पठन पाठनमा मन जाने हुनाले स्कुल तथा कलेजमा तपाईको नाम अग्रस्थानमा आउनेछ। शुभ समाचारले मनमा थप उत्साह जगाउनेछ भने नयाँ काम थालनी गर्दा भविष्यमा मनज्ञ धन लाभ हुनेछ। प्रेममा रमाउन चाहनेहरूले भरपूर रमाइलो गर्न सक्नेछन्। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न विलासी वस्तुको प्रयोग गरी मनज्ञ आम्दानी हुनेछ। आर्थिक रूपमा सम्पन्न हुन चालिएका कदमहरूबाट भने जस्तो नतिजा आउने हुनाले मन प्रफुल्लित हुनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्ने वातावरण बन्नेछ। लेखन, साहित्य, कला, दर्शन, धर्म प्रचार, अन्तरिक्ष विज्ञान, भूपग्रह, भौतिक विज्ञान, मिडिया तथा राजनीतिमा लाग्नेहरूका लागि साता उत्तम रहेको छ। तपाई कुम्भ राशि हुनेहरूका लागि।
मीन राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले पढाइ लेखाइमा मन जाने हुनाले भन्ने जस्तो नतिजा ल्याउन सकिनेछ। नयाँ प्रेममा सामिप्यता बढेर जानेछ भने घर परिवारका सदस्यहरूबीच घनिष्ठता बढेर जानेछ। दिगो फाइदा हुने व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू थप्न सकिनेछ। कला तथा साहित्य क्षेत्रमा पनि राम्रो प्रगति हुनेछ। रचनात्मक तथा कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ। राजनीति तथा समाजसेवा फाप्ने हुनाले आजको दिन पदप्राप्तिको गतिलो सम्भावना रहेको छ। सोमबार दिउँसोबाट बुधबार साँझसम्मको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। परिवार तथा आफन्तजन तपाईदेखि टाढिनेछन्। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। काम गर्दा सजग भएर गर्नुहोला। तर पनि व्यापार व्यवसायमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबार फस्टाएर जानेछ भने विदेश यात्राको तय गर्न सकिनेछ। इन्जिनियर, दुध तथा दुग्ध पदार्थ, जलसेना, गोताखोर, वैज्ञानिक शोध जस्ता क्षेत्रमा काम गर्ने व्यक्तिहरू सफल मानिन्छन्। लेखन, साहित्य, कविता, दर्शन, कला तथा साहित्य, मनोरञ्जन, हास्य विधा, अध्ययन अध्यापन, योग, ध्यान, अध्यात्म जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाई मीन राशि हुनेहरूका लागि साप्ताहिक राशिफलको कार्यक्रम समाप्त भइसकेको छ। तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउनुहोला। तपाईहरुको साता शुभ रहोस्। हस्त नमस्कार।